देश परदेश विदेशमा रहनुभएका आदरणीय बुवा मम्मी, दाजुभाइ, दिदीबहिनी, सर्वप्रथम नमस्कार। शुभ बिहानीको शुभ प्रभातमा रामेछाप जिल्लाको लिखु 7 अवस्थित रहेकी शक्तिशाली पञ्चकन्या देवीको मन्दिरको जग राख्ने आज शिलान्यास, जसलाई वैदिक सत्य सनातन धर्मअनुसार भन्छ आदरणीय भक्त सज्जनबिन, शिलान्यासको क्रममा हामीले आजभन्दा अगाडि पनि यो केही छिन अगाडि पनि हामीले यो यस्तो मन्दिर छ भनेर देश प्रदेश विदेशसम्म लाने जमर्का गऱ्यौँ। उक्त मन्दिर रामेछाप जिल्लामा लिखु 7 छ पञ्चकन्या देवी छन्, कहाँ छन् के छन् भन्ने कुरा त सबै भक्त सज्जनबिनमा चाहिँ खुल्लुल र मनमा उकुस मुकुस त भइसकेको छ। त्यसै क्रममा आज वैदिक सत्य सनातन धर्मको अनुसार ज्योतिष शास्त्रको नियम र नियमावलीलाई हामीले छुँदै रामेछाप जिल्ला लिखु 7 रहेकी शक्तिशाली पञ्चकन्या देवीको शिलान्यास पनि रामेछाप कल्याणकारी सङ्घद्वारा आयोजित र हामीले सङ्घको टोली निर्माण गरेर यहाँ आएर हामीले सङ्घसँग राय सल्लाह लिएर हामी सङ्घ संस्थाबाट यहाँ आइसक्यौँ र रामेछापमा आएर सम्पूर्ण यहाँका बासिन्दा आदरणीय बुबा मम्मी, दाजुभाइ तथा दिदीबहिनीलाई समावेश पनि गरायौँ। तपाईँ सामु हामीले जस्ताको तस्तै क्यामेरामा कैद गऱ्यौँ र रामेछाप जिल्लामा शक्तिशाली पञ्चकन्या देवी त सबैलाई थाहै छ। अब यस देवीको मन्दिर निर्माण हुने पनि पक्का पक्की आजबाट भइसक्यो। वातावरण त रामेछाप कल्याणकारी सङ्घले लिए तापनि यहाँका बासिन्दा हामीलाई जति बेला पनि हर छिन हर पल साथ दिन र सहयोग दिन तयार हुनुहुन्छ। यसैलाई रामेछाप कल्याणकारी सङ्घद्वारा आयोजित नेपालका रामेछाप जिल्ला मात्रै नभइकन 14 अञ्चल 75 जिल्लामा जहाँसुकै पनि रामेछाप कल्याणकारी सङ्घले दुःख कष्ट पीडा र असहाय निम्नवर्ग, एकल महिला, टुहुरा, जसको घरमा बाबुआमा छैनन्, दुःख र कष्ट पीडामा छन्, स्कुल पढ्न गाह्रो छ अनि शक्तिशाली देउता छन्, त्यहाँ मन्दिर छैन। त्यसको लागि चाहिँ रामेछाप कल्याणकारी सङ्घले यस्तो कार्य खोजी खोजी गर्छ र मूल उद्देश्य पनि यही हो आदरणीय भक्त सज्जनबिन। यसै क्रममा मैले जोड्न लागेँ। अब रामेछाप लिखु 7 ताप्के भन्ने ठाउँमा शक्तिशाली पञ्चकन्या देवी मन्दिर निर्माण आजको दिनबाट हामीले यहाँका सबै बासिन्दालाई राखेर र सबै कुराको हामीले तहस नहस मिलाइसक्यौँ र मन्दिर पक्कै पनि बन्छ। र यो मन्दिरलाई हामीले आजभन्दा पहिला चाहिँ के बाचा लिएका थियौँ भने सहस्र आम भक्तजनमा यो चाहिँ जानकारी गराएँ। माघ महिनाको सरस्वती पूजा 27 गते आइतबारको दिनमा चाहिँ मन्दिर उद्घाटन गर्ने भन्ने आजभन्दा अहिले हामीले अगाडिको भिडियोमा प्रस्तुत गरेका थियौँ र कारणवश आम सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीमा क्षमा प्राप्ति राख्दै र कारणवश बाध्यता कारणले गर्दाखेरि सरस्वती पूजाका दिन आम नेपालका जुनसुकै ठाउँमा पनि भगवान् सरस्वतीको धुमधामका साथ कार्यक्रम भएको कारणले गर्दाखेरि यो मठ मन्दिरलाई आदरणीय हाम्रो बुद्धिजीवी लगायत हाम्रो सङ्घ संस्थाको टोलीले पनि धेरै ठाउँमा जान पर्ने भएको कारणले गर्दाखेरि चाहिँ आउन नसक्ने भयौँ। त्यसको लागि सम्पूर्ण भक्तजनबिनमा मैले पहिला चाहिँ 27 गते नै प्रमाणित गर्ने बाचा लिएको थिएँ। यसको लागि चाहिँ क्षमा प्राप्ति दशौँला जोडी माफ माग्दै यो उद्घाटन चाहिँ फागुन महिनाको 2 गते गर्ने हामीले बाचा लियौँ र यसका साथमा चाहिँ भव्य र सभ्यका साथ हामीले यसलाई उद्घाटन गर्छौँ। सम्पूर्ण आदरणीय टोलवासीलाई त हाम्रो यथावत थाहा छ, देश प्रदेश विदेशमा रहनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनी र बुद्धिजीवी लगायत रामेछाप जिल्ला लिखु 7 सम्पूर्ण बासिन्दालाई पनि आजैबाट हामीले निमन्त्रण गऱ्यौँ र आउनुपर्छ। हामी यहाँका सबैलाई प्रमुख अतिथि सबैलाई मनाएर भव्य सभ्यका रूपमा समयले साथ दियो भने र तपाईँहरूले पनि साथ दिनुभयो भने सांस्कृतिक कार्यक्रमदेखि लिएर भगवानको भजन कीर्तन चाहिँ यहाँ छ भनेर चाहिँ हामीले भव्यताका साथ पञ्चकन्या देवीको उद्घाटन गर्छौँ र मन्दिर पनि निर्माण गर्छौँ। आदरणीय भक्त सज्जनबिन, यो कुरालाई जोड्दै अब हो गल्ती विराम भएमा हामीले गरेका कुरामा कतिपय अगाडिपट्टिका कुरालाई चाहिँ हामीले चाहिँ यो समय सार्यौँ। यसको लागि फेरि पनि मैले दशौँला जोडी रामेछाप कल्याणकारी सङ्घको तर्फबाट माफी मागिसकेँ र यहाँको अब उद्घाटन आज शिलान्यास भयो, बाँकी उद्घाटन अब शिलान्यासको बारेमा अब यहाँका सम्पूर्ण भक्तजनलाई हामीले देखायौँ र यहाँका भक्तजन र यहाँका महिला हुनुहुन्छ र यहाँ सबैको बारेमा थाहा भएको आदरणीय दिदीलाई म सोध्न गइरहेको छु र उहाँले यहाँको बारेमा के भन्नुहुन्छ। दिदी नमस्कार गरेँ हजुरलाई, के छ खबर? मन्दिर बनाउने होइन त? अब तपाईँको मनमा के छ, मन्दिर बनाउने भन्ने छ कि?
बनाउने हो। नानी, यो मन्दिर 10 वर्ष भयो।
हजुर
सबैलाई दुःखदायी कुरो हो।
हजुर हजुर हजुर
कसैको धन होला, मन छैन होला, कसैको धन भएर मन हुँदैन होला।
हजुर।
सबैलाई थाहा भएको 3-4 लाख लाएर घर बनाउनु सक्यो। यो मन्दिरको चाहना भन, चाहना थियो होला थिएन होला, उनी ईश्वर भगवान् थाहा पाउलान्, हामी थाहा पाउँदैनौँ। 10 वर्ष भयो मन्दिर ल्याएको चाहिँ तिलपुङमा लाने भनेको थियो, हामी यतै ल्याउनु भनेर यता ल्याएको राखेको हो। कसैले पनि यो 84 हिँड्ने कसैलाई पनि चाहना भएन यी देउताको, कसैले आँखा लान। बसोबासो त तिलपुङमा हो, त तिलपुङका ठुल्ठुला नेताहरू धेरै धेरै नै हिँडे। यी देउताको कस्तो बिजोग रहेछ, न घाममा सिँगाल पाए न पानीमा ओता पाए भन्ने कसैलाई पनि आएन अहिलेसम्म। तिलपुङको बासिन्दारी काठमाडौँमा बस्ने हरिभाइ
गाह्रो नमानिकन भन्नुहोस् न, गाह्रो नमानिकन भन्नुहोस्। अब मन्दिर बन्दैछ, अब यहाँ बनिसक्यो, अब यो बन्ने बाचा हामीले लिइसक्यौँ।
अहिले कहाँबाट आए हरिभाइ?
तपाईँ एकदम
कसैले निम्तो गरे कि आफ्नो ज्ञानले आयो कि नाम पनि हरिभाइ ज्ञान आफैलाई आयो कि यो मन्दिर बन्ने भयो। ठुलो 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 धन्यवाद, खुसी लाग्यो। उता पनि पाउने भए उनले घामबाट सिँगाल पनि पाउने भए, पानीबाट रुद्निने भनेन। हामी पनि उताभित्र पस्यौँ, घामबाट सिँगाल चाहिन्छ हामीलाई, यी देउतालाई पनि चाहिन्छ भन्ने हरिभाइको हरि कहाँबाट आयो। यति धन्यवाद, हामीलाई ठुलो खुसी लाग्यो, खुसी छौँ।
हजुर खुसी हुनुहुन्छ,
यहाँको बैठक उठायो शेरबहादुर पाँडेकी छोरी कान्छी, यी देउता बनाउनु पर्छ भनेर कमला देउता बनाउनु पर्छ भन्ने धारणा त सबैलाई होला। यहाँ अहिले मैले सुने अनुसारको बुझे अनुसारको यो बैठकको चर्चा चलाउने शेरबहादुर पाँडेकी छोरी कमला।
उहाँलाई पनि धन्यवाद।
अहिले यो देउताको 10 वर्षसम्म उच्चारण केही पनि भन दुःखलाई सबैलाई अहिले मलाई ठुलो खुसी लाग्यो। हरि भाइले कहाँबाट हरि आयो, यो ठुलो धन्यवाद भाइलाई।
हस्, तपाईँलाई पनि जय होस् भन्नेकामा धन्यवाद। आदरणीय भक्त सज्जनबिन, यहाँको मन्दिर बनाउने कति रहर र मन्दिर बनाउँदामा कति खुसियाली हामीले तपाईँलाई क्यामेरामा जस्ताको तस्ता कैद गऱ्यौँ। र यसै क्रममा नमस्कार हजुर,
नमस्कार।
तपाईँको शुभ नाम के हो?
सीता बुढा।
सीता बुढाथोकी।
हजुर
हजुर, अब यो मन्दिर निर्माण हुने भयो, यसमा खुसी हुनुहुन्छ?
हजुर, हामीलाई यो मन्दिर देउता ल्याएको अहिले 10 वर्ष भयो। कस्ता काठले ल्यायौँ, कस्ता उसले ल्यायौँ, काठीले ल्यायौँ, ल्याएर अहिलेसम्म ल्याएर त्यत्तिकै बसिरहेको छ। हजुर, बन्नलाई काहीँ केही पनि सकिएन, के गर्ने कसो गर्ने, देउता अल्तन परे। हरिभाइ भन्ने अहिले देखेको जानेको पनि होइन, आउनुहुन्छ भन्ने हामीलाई थाहा पनि थिएन।
हजुर,
हजुर आउनुभयो, हजुरको जय जय होस्। यति मन्दिर बनाउनलाई हामीलाई धेरै नै उ भएको थियो, हामीलाई पिर भएको थियो। हामीले यो देउतालाई घर बनाएर राख्न पाएदेखि हामीलाई घर भएको, यता आउँदो हामीलाई घर भएको, उता मन्दिर बनो, हामीलाई यो पनि राम्रै मन्दिर बन्छ कि भन्ने हामीलाई साह्रै नै धारणा थियो। बन्न आँट्ने भयो, धेरै खुसी छौँ। हजुर हरिभाइको जय जय होस्, कल्याण होस्। हजुर हरिभाइको यति हामीले देखे जानेको पनि होइन, आउनुहुन्छ भन्ने पनि थिएन, आउनुभयो, यति गर्नुभयो, मन्दिर बनेमा हामी धेरै खुसी छौँ। हजुर
जस तपाईँ यो मन्दिर बन्दाखेरि र यो मन्दिर निर्माण हुँदाखेरि एकदमै खुसी हुनुहुन्छ र तपाईँ
एकदम खुसी छौँ। हाम्रो घरमाथि परेको मान्छे मूल रोड परेको, रोड हिँड्दा पनि साह्रै नै यो देउता त ल्याएर राखेछन्, राखे मात्रै खै केही गर्न सकेको रहेनछन् भन्ने धेरैजनाले भनेर गए। हामीले गर्न केही सकेका थिएन। हजुर हामीलाई यो बनाउन धेरै खुसी छौँ हामी, राम्रो छ।
हस् त धन्यवाद, हजुरले जानकारी दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र आदरणीय भक्त सज्जनबिन, रामेछाप कल्याणकारी सङ्घद्वारा आयोजित रामेछापका लिखु साथमा अवस्थित रहेको पञ्चकन्या देवीको मन्दिर निर्माण गर्नको लागि यहाँका बासिन्दा यसरी भन्छन् र जस्ताको तस्तै हामीले तपाईँलाई क्यामेरामा कैद गऱ्यौँ भने उक्त मन्दिर निर्माणको लागि रामेछाप कल्याणकारी सङ्घको सम्पूर्ण टोली सहितको बैठक सामु राख्दै र अहिले रामेछाप कल्याणकारी सङ्घको टिमबाट हामीले यहाँ देखाउँदैछौँ र हाम्रो रामेछाप कल्याणकारी सङ्घले गरेको काम र यहाँका बासिन्दालाई हामीले यसरी सोध्यौँ। र यसै क्रममा मैले जस्तै रामेछाप कल्याणकारी सङ्घलाई आजभन्दा केही समय अगाडि योभन्दा पहिलाको मठ मन्दिर सिन्धुली जिल्लामा बन्ने कार्यक्रम थियो र सिन्धुली जिल्लालाई पनि हाम्रो मठ मन्दिरको बारेमा यस्तो एउटा मन्दिर छ, सिन्धुलीभन्दा पनि पहिला हाम्रो जिल्लामा गरौँ न पछि उहाँ गरौँ भनेर, अनि यस रामेछाप जिल्लाको लिखु साथमा यो मन्दिरको लागि निमन्त्रणा रामेछाप कल्याणकारी सङ्घलाई निमन्त्रण गर्ने आधुनिक बहिनी सुशीला बुढाथोकीजी हुनुहुन्छ। उहाँको निमन्त्रणलाई स्वीकार गर्दै र सम्पूर्ण बासिन्दालाई पनि हामीले नमन नम गर्दै अब बहिनीसँग म केही कुरा गर्न गइरहेको छु र यहाँको बारेमा उहाँले भनिदिनुहुन्छ। बहिनी नमस्कार, अब तपाईँले रामेछाप कल्याणकारी सङ्घलाई आउनु पर्यो, एउटा देउता छन् अनि मठ मन्दिर छैन, त्यहाँको लागि मठ मन्दिर बनाउनै पर्छ भन्ने तपाईँको मूल उद्देश्यलाई हाम्रो रामेछाप कल्याणकारी सङ्घलाई जानकारी दिनुभयो र निमन्त्रणा पनि दिनुभयो।
नमस्ते।
तपाईँको निमन्त्रणलाई स्वीकार गर्दै हामी तपाईँको घर छेउ र तपाईँको आँगन अनि तपाईँको दैलो तपाईँको मन्दिरमा आइपुग्यौँ र तपाईँको वचनलाई कदर गर्दै तपाईँका सम्पूर्ण बासिन्दालाई राखेर तपाईँले चाहिँ सल्लाह दिनुभयो र यो मन्दिर बन्ने मौका दिएर तपाईँको निमन्त्रणलाई हामी स्वीकार आयौँ। र यहाँभन्दा पहिलो भिडियोमा हामीले यहाँ मन्दिर छ भन्ने एउटा जानकारी मात्रै गरायौँ भने उक्त मन्दिर देउतालाई आज शिलान्यास पनि गऱ्यौँ। अब हामीले तपाईँको मन्दिर, तपाईँको घरको मन्दिरलाई बनाउने बाचा कसम रामेछाप कल्याणकारी सङ्घले लियो भने यसको साथसाथमा सम्पूर्ण तपाईँका बासिन्दाले पनि हामीलाई साथ र सहयोग दिनुभएको छ। हामी एकदमै खुसी छौँ र तपाईँको यो मन्दिरको लागि तपाईँदेखि र तपाईँको बासिन्दादेखि हाम्रो परिवार रामेछाप कल्याणकारी सङ्घ परिवार एकदम खुसी छ र हामी हार्दिक ज्ञापन पनि गर्छौँ। र यसको लागि तपाईँ अब यो मन्दिर बन्ने भयो, अब के भन्नुहुन्छ र कसो भन्नुहुन्छ, तपाईँका केही सल्लाह सुझाव भयो भनिदिनु न।
सर्वप्रथम त देश विदेशमा रहनुभएको सम्पूर्ण दाजुभाइहरूलाई, जति पनि भिडियो हेरेर बसिरहनु भएको छ उहाँहरूलाई चाहिँ के भन्न चाहन्छु भने, मैले रामेछाप कल्याणकारी सङ्घको दाइ हरि बोहराज्यूलाई चाहिँ यस्तो ठाउँमा चाहिँ यस्तो मन्दिर छ दाइ बनाउनु पर्छ भनेर निमन्त्रणा गरेको थिएँ। त्यो निमन्त्रणालाई चाहिँ स्वीकार गरेर यहाँसम्म आइदिनु भयो। उहाँलाई चाहिँ हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु र रामेछाप कल्याणकारी सङ्घको सम्पूर्ण टिमलाई पनि धन्यवाद भन्न चाहन्छु। 10 वर्षसम्म बन्न नसकेको मन्दिर चाहिँ अहिले अब रामेछाप कल्याणकारी सङ्घ र तिलबुङ ताप्केवासीहरूले चाहिँ को सहयोगमा चाहिँ बन्न लागिरहेको छ। धेरै नै खुसी लागेको छ। जति पनि हेरिरहनु भएको छ भिडियोहरू, उहाँहरूलाई चाहिँ तनले मनले धनले कसरी सहयोग गर्न सक्नुहुन्छ सहयोग गरिदिनु होला। यो मन्दिर निर्माण हुँदैछ, अब पक्कै पनि हुन्छ, आजबाट काम पनि सुरु हुन्छ, त्यही भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ। र यहाँ तपाईँको मन्दिर बनेर अनि यो मन्दिर बनिदिने चाहिँ अब बाचा कसम भइसकेपछि तपाईँ हृदयदेखि खुसी हुनुहुन्छ
एकदमै खुसी छु।
र खुसी हुनुहुन्छ। तपाईँको टिमले तपाईँले निमन्त्रण गरेर हामी आयौँ र हामीलाई पनि तपाईँको घर छेउको भगवान्लाई चाहिँ एउटा मन्दिर बनाउन पायौँ र तपाईँको छरछिमेकमा एउटा मन्दिर बनाउनको लागि हामीलाई ठुलो रहर र तपाईँको यति रहर हुँदा हुँदा पनि तपाईँले भगवान्लाई मन्दिर बनाउन पर्छ भनेर हामीलाई निमन्त्रण दिएकोमा हाम्रो रामेछाप कल्याणकारी सङ्घको परिवारबाट तपाईँलाई अनगिन्ती धन्यवाद।
आदरणीय भक्त सज्जनवृन्द, अब हामीले यहाँको सबै जानकारी लिइसक्यौँ। अब मन्दिर निर्माण भइसकेपछि फेरि हामीले तपाईँलाई मन्दिर निर्माण भएको भिडियो सहित देखाउनेछौँ। त्यो बाचाका साथ अहिले हामी बिदा हुन्छौँ र सम्पूर्णको जय जय होस्, ताप्केवासीको पनि जय होस्, जय जय होस् भन्दै अहिले बिदा हुन्छौँ। हवस् त, नमस्कार।
जय जय